नमस्कार सम्पूर्णमा, डाइनामिक टेक्नोसफ्ट च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी डाइनामिक अकाउन्टिङ ERP प्रयोग गरी कसरी सेल्स र पर्चेज इन्ट्री गर्ने भनेर सिक्दैछौँ। आउनुहोस् सबैभन्दा सुरुमा लगइन गरौँ। लगइन गरिसकेपछि हजुरहरूले ड्यासबोर्ड र लेफ्ट साइडमा मोड्युल्सहरू देख्न सक्नुहुन्छ र पर्चेज इन्ट्री गर्न हामीले त्यही मोड्युल्स अन्तर्गत पर्चेज इन्भोइसमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ र सबैभन्दा सुरुमा हामीले पार्टीको बिल नम्बर र पार्टी अकाउन्ट नेम राख्नुपर्ने हुन्छ। त्यसपछि यो स्क्रिन लोड हुन्छ जसमा हामीले टर्म्स अफ पेमेन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले प्रोडक्टको नाम, ब्याच नम्बर, क्वान्टिटी, रेट राख्नुपर्ने हुन्छ र त्यसै गरी प्रोडक्ट ट्याक्सेबल हो भने ट्याक्सेबलमा क्लिक गर्नुपर्छ र भ्याट अटोमेटिकल्ली क्याल्कुलेट हुन्छ। त्यसपछि हामीले यो इन्ट्रीलाई सेभ गर्नुपर्ने हुन्छ। त्यसै गरी सेल्स इन्ट्री गर्नको लागि हामीले लेफ्ट साइडमा भएको मोड्युल्स अन्तर्गत सेल्स इन्भोइसमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ जसमा हामीले पार्टी नेम राख्नुपर्ने हुन्छ। पार्टी नेम राखिसकेपछि यो स्क्रिन लोड हुन्छ जसमा हामीले टर्म्स अफ पेमेन्ट एउटा सेलेक्ट गर्नुपर्छ र तल ओकेमा क्लिक गर्नुपर्छ। त्यसै गरी प्रोडक्टको नाम, ब्याच नम्बर, क्वान्टिटी, रेट राखी ट्याक्सेबल हो भने इट्स ट्याक्सेबलमा क्लिक गर्नुपर्छ र यो इन्ट्री सेभ गर्नको लागि तल सेभमा क्लिक गर्नुपर्छ। हजुरहरूलाई अरू कुनै टपिकमा भिडियो हेर्नु मन छ भने तल कमेन्ट गर्नुहोला।